मर्निङ साथी हो, आज चाहिँ मेरो तिजको भोज खाने कार्यक्रम छ मेरो एक दुईजना चेलीबेटी, आमाजु, दिदीहरूको लागि। मेरो बिहानको सुरुवात चाहिँ साथी हो, आलु पनि बोइल गरिसक्यो। जहिले पनि भजनबाट सुरु हुन्छ, मलाई आनन्द फिल हुन्छ बिहान भजन सुन्दै यसरी काम गर्नु पाउँदा, होइन। मेरो पूजासुजा भइसक्यो, छोराको लागि खाजा, भातसँग भनौँ फ्रेन्च फ्राइज, पुरीको लागि तेल रेडी भइसक्यो। मैले पिठो अलरेडी, गहुँको पिठो पुरीको लागि, सलादको लागि, यो चाहिँ अचारको लागि, यो खिरको लागि चामल, ल्वाङ अनि नरिवल, खिर पनि, खिर पुरी स्पेसल। खासै त्यस्तो के पनि छैन, सम्झिने मात्रै हो छोरी दिदीहरूलाई तिजको बेलामा। समयअनुसारको हामीले चाडबाड समयअनुसारको चल्नुपर्छ, केही छैन जिन्दगी। खुसीले आफूसँग जे छ त्यसमै म्यानेज गर्नुपर्छ साथी हो। आजको मेरो भिडियो स्पेसल तिज दर कार्यक्रम। आज दिदीबहिनीहरू सायद धेरैजना आउन, मेरो भदै आउन सक्दैन, मलाई हेल्प गर्दैछ मेरो बहिनी, किनभने अहिलेको के अरे भाइरल फिभर छ नि त, त्यसले गर्दा धेरैजना चाहिँ। तिमी चाहिँ के खाने, खिर खाने कि पुरी? पुरी खाने कि खिर? के मनपर्छ? पुरी? ल ओके ओके। पुरी पाक्दैछ साथी हो। ए स्पेसल कस्तो राम्रो राम्रो भयो, पुक्का पुक्का गाला खिर पाक्दैछ साथी हो। मासु फ्राई, खिर यस्तो दामी पाक्दैछ होइन, हरहर बास्ना आएको छ साथी हो। के गर्नु, मेरो साथीहरूलाई, मेरो मनपर्ने कति धेरै साथीहरू छ, यो मोबाइलबाट खुवाउन मिलेको भए म कति खुवाउँथ्यो। ल मासु फ्राई, पुरी पाकिसक्यो, अब मासु रातोले फ्राई गर्ने। चेलीबेटीलाई वर्षको एकचोटि खुवाउने हो तिजमा, मिठो खुवाउनु पर्छ। अब यसपालि चाहिँ चेलीबेटी सब अहिलेको यो भाइरल फिभरले सब कोही के दुख्यो कोही के दुख्यो भनेर सुतिरहेछ। खिर कस्तो मिठो बास्ना आएको छ, हरहरहरहरले। अचारको लागि रेडी भइसक्यो, यो मोल्न मात्रै बाँकी छ। पुरीको लागि कोहीलाई खिरसँग पनि मन नपर्ला भनेर आलुको पनि तरकारीको लागि रेडी छ। साथी हो, भात पाकिसक्यो। अब कोहीलाई खिर मन पर्दैन नि त, त्यही कारणले मासु यस्तो मिठो भयो मासु। अब तरकारीको लागि अचारमा राख्नलाई तिल, एकदम अर्ग्यानिक अर्ग्यानिक खानेकुरा। खिर रेडी भइसक्यो, यी हरहर बास्ना आएको छ। आलु यस्तो मिठो पुरीसँग खिरसँग होइन साथी हो। सागको लागि फर्सी मन्टो बनाउन लागेको, फर्सी मन्टो पकाएर रेडी भइसक्यो। यी मेरो बहिनी अचार कस्तो मिठो बास्ना आएको छ नि, हरहर होइन। यही हो खाने मान्छे चाहिँ आज धेरै नआउला जस्तो छ साथी हो, यो भाइरल फिभरले गर्दा होइन, कोही के कोही के। अब भाइ खाऊ, भोक लाग्छ भने हालिदिन्छु म। साथी हो, खानेकुरा अलरेडी भइसक्यो, अचार मासु। अब खाने टोली चाहिँ कतिखेर आउँछ भन्ने कुरा हो। अब एउटा एउटरी आउने होला, ठुलो पार्टी होइन, दुई तिनजना छ, खासै धेरै छैन चेलीबेटीहरू। अहिले सबजना कोही बिरामी, कोही विदेश, कोही माइत। पुरी, खिर मिठो छ बहिनी दर?
मिठो छ।
ल खिर खाऊ है, भात कति खाने यार, सधैँ खान्छ। ल साथी हो, म चाहिँ आज मेरो ठुलो आमाज्यू बिरामी भएर आउन नसक्ने अरे दर खानालाई, त्यसको लागि आमाज्यूको लागि ट्याक्क प्याकिङ गरेर आमाज्यूको भाग आमाज्यूकै घरमा पुऱ्याएर आउनु पर्यो। एकछिन जे भए नि माइती हो, बिरामी हुँदा त हेर्न जानु पर्यो।
चेलीबेटीलाई दाजुभाइ छैन, दाजुभाइ पछिको माया गर्ने भनेको नै हामी भाउजू नन्दाहरू नै हो। बिचरा को छ र होइन, दाजुभाइ जति कामको सिलसिलामा कोही कता कोही कता होइन, जे भए पनि बाउ आमा दाजुभाइ जे भने पनि अहिले गर्ने भनेको बुहारीको कर्तव्य हो। थोरै अचार म पनि चाख्नु पऱ्यो कि कस्तो भएको छ। मिठो भएको छ। त्यही भएर म औषधि खानेकुरा लिएर मेरो आमाज्यूलाई भेट्न जाँदैछु साथी हो। प्याक भइसक्यो। म खुरुरु आमाजीकोमा गएर आउँछु एकछिन। दाइ के छ? ए, मेरो आमाजीको घर आइपुग्यो साथी हो। म यी कोसेली लिएर तिजको दर खान कोही नआउने रे, पुऱ्याउन आएको नि भाग। जोइ साहब नि तपाईँ मेरो जोइ होइन? जोइ साहब।
ड्रागन फ्रुट फलेछ हाम्रो।
ड्रागन अलि राम्रोसँग लगाउनु न दाइ। कतिवटा दाइ बाख्रा? अँ, फर्सी मन्टो। खै माथि आउनु न। अनि पुऱ्याउन आउनु परेन त चेलीबेटीलाई तिजको भाग? के गर्नु, भाउ खोज्छ, खाना बोलाउँदा नि आउँदैन टोली।
ल, ल, म आउँछु।
आउनु माथि।
यहाँ नै आउनु पऱ्यो नि त यहाँनिर।
म यहाँ कति हतार, आज अफ थियो। ल आउनु न। बाख्रा चरिरहेको छ क्या, यता आउनु।
म छोरीले एकचोटि घरभित्र आउँछु।
अँ, आउनु आउनु, आउँदैन एकछिन। कस्तो राम्रो घाँस रहेछ त अहिले त। अम्बा बेसरी फलेछ नि त त्यो। खै ढोक्छु है ल।
ल, ल, ल।
कति दिनमा भेट्यो। मेरो दिदी बिरामी भएर बिचरा।
बाख्रा नि यतै चराउ भन्थ्यो अताइलाई।
ल हिँड्नु हिँड्नु। टन्न फलेछ नि त अम्बा त।
अम्बा दसैँमा कतिको।
अँ। भोकोटे।
भोकोटे त कि। अझ त्यो
अँ, भोटे कुकुर। के छ? चिनेन? ए, के भयो? होइन, बाबालाई दिए गाउँमा। यहाँ त म कहाँ पार्नु? ए, तिन पानी रक्सी यो मेरो के रे दाइलाई न, थोरै थियो कि दाइ खान्थे भनेर ल्याइदिएको। अलिक पातलो पातलो छ, यो त बानको हो। ल के गरौँ, खानेकुरा खाइहाल्नुहुन्छ कि? ठुलो यही हो?
चार पाँचवटा छ।
अब यी बाख्रा आएपछि त ऊ आफै खोरभित्र छिर्ने रहेछ त दाइ। बाख्राले हान्छ? त्यही भएर भित्र छिरेको त्यो। ए, बाठो रहेछ त। ल हेर, कति धेरै बिचरा कति दुःख गर्नुहुन्छ मेरो दाइले। कतिवटा रहेछ बाख्रा? 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13।
ऊ त्यो साँडे।
साँडे चाहिँ ऊ त्यो।
रातो।
ऊ त्यो सेतो र कालो भएको कस्तो राम्रो रहेछ दाइ।
खसी पारिसक्यो। यो नि खसी हो।
अँ।
ऊ त्यो खसी, यो कालो खसी।
अँ। ल, भक्कु पैसा आउने भयो दाइ।
यो नि भ्याउला हो।
यो नि भ्याउला।
त्यो भ्याउने, यो कालो भ्याउने, तिनवटा छ भ्याउने अब। यो दुईवटा भ्याइसक्यो।
ल, ल, ठिक छ दाइ, ठिक छ। दुःख गर्नुपर्छ। रोग
ठुलो खसी, यो मजा छ, यो कालो सब बेच्दियो मैले।
ए।
तिनवटा बेच्दियो।
अलि महँगोमा बेच्नु है, यो त ओरिजिनल हो नि त, लोकल। घरको यस्तो कुँडो खाएर पालेको खसीको मासु अनि कति मिठो हुन्छ। तराईतिरबाट ल्याएको होइन। ल, कस्तो राम्रो रहेछ ल।
यो साँडे यो। अक्षय कुमार, के अरे, राजेश हमाल।
यसको नाम राजेश हमाल? ए।
राजेश हमाल, मिथुन।
त्यो कालो चाहिँ मिथुन।
यो करिना कपुर।
ए, करिना कपुर यो।
ओ, यो बबी देओल।
बबी देओल।
अक्षय कुमार हो त्यो।
त्यो अक्षय कुमार। ए।
अक्षय कुमार।
किन नपकाइकन हालिदिनु भएको दाइ?
पकाएको सिद्धो नि।
हँ?
बिहान पकाएको।
पोका खसी सोम चुङले
ल, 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 बेच्नुपर्छ, बेच्नुपर्छ। दुःख गरेको हो। अनि कति कतिमा लानुभयो त?
एउटा 20,000।
अनि?
एउटा कति?
दुःख गरेको ठिकै त हो नि। सोधिरहेको थिएँ कि दिदीलाई, कस्तो छ त्यो दाइलाई भनेर, अनि बाख्रा चराउन गएको छ भने कि।
ल दि त्यो झिङ्गा पस्लो हौ खानेकुरामा। हेत्तेरिका, म जानुपर्छ हौ घरमा, त्यत्तिकै छोडेर आएको।
आएको।
बाख्रा पाल्ने भए लैजाऊ भन्नुभयो है। मेरो दाइले मलाई कोसेली तामा कस्तो राम्रो बनाइराख्नु भएको रहेछ।
मुसलमानको पुतली पनि लैजाऊ भने, चिबानामा लैजाऊ भने कोही कोही पनि पाल्दैन भन्छ। मैले पैसा नै पर्दैन लैजाऊ भनेको।
अँ, ल कस्तो राम्रो देख्यो।
दाइले बनायो नि सिमन्टी किनेर।
बोरा सिमेन्ट।
अब दसैँमा आउँछु, दसैँमा।
दासेर आए लमजुङ चाहिँ खाबदिन्छु।
होइन, तपाईँहरू आउने नि मेरोमा भात खानलाई पहिला, अनि म आउँछु। अब एकैचोटि लमजुङ गएर आएर खुवाउनु पर्ला होइन दसैँको भात एकैचोटि।
दसैँ होइन।
गाउँबाट त्यो हड्डी ल्याउनु पर्यो सुकुटी।
मैले दसैँ सबै परिवार यहाँ मान्ने भनेको खोइ।
होइन होइन, हजुरहरू त यहीँ मनाउनु न। म लु साथी हो, म अलरेडी फर्किसक्यो अब दिदीकोबाट। बिचरा दाइ घाँस काट्नु भएको। ल म गएँ ल दाइ, आउनु है।
बसेर मैले उता के अरे बाबु छ।
अँ।
म यहाँ पारा।
हेलो, म अलरेडी घर आइसक्यो साथी हो। आमाज्यूले दरको भात खिर सिर सबै पुऱ्याएर। उफ, कस्तो थकाइ लाग्यो। धेरैजना छैन, दुई तिनजना बाँकी छ। यस्तै हो साथी हो, आफन्त भनेको सुख दुःखमा मात्रै होइन, चाडबाडमा खानपान गर्दा पनि सम्झिनुपर्छ। ए, भाँडै नभएकोले ल्याएँ मैले। बिचरा दिदी सन्चो भइरहेछ है, फोन आएर। ए, कोसेली दिदीलाई दरको भात पुऱ्याउन गएको, मैले पनि तामा टन्नै भेट्यो। ल अब अरू कतिखेर आउने हो? के छ मेरो बहिनी? मेरो नाति हाँसेको, सुसुन्द्रो दाँत, मामा घर आएको। ल बल्ल उज्यालो भयो।
गोली बुढी आइरहेछ। भर्खर चौन महिना।
मामाको घर।
2 वर्षको बच्चाहरूले त बोली नफुट्दो रहेछ।
अँ।
त्यसरी चाहिँ मजाले गरेपछि यहाँ त माथियो पछि लास्टमा
ल कति खुसी मामासँग मेरो भान्जा।
कस्तो बेइज्जत भयो होला।
मामा र भान्जा नाति हेर्न मामा पाएपछि।
म त अनि म ऊ लाज मान्छ भने म चाहिँ पछाडि पछाडि हिँडेको कि।
हेलो। ल नातिले यहाँ पानी तताएर गाइस।
ब्याचलर पढेको, ब्याचलर सक्यो त्यसको, अनि त्यतैबाट उता अस्ट्रेलिया सातजनाको।
यहाँबाट एप्लाई गरेर पनि मजाले लाग्छ क्या।
दि थोरै एक प्याक खानु न। हँ?
तर उतै उतै ल्याङ्ग्वेज पास गर्नुपर्छ अरे क्या, आइएल्स अथवा पिटिई गर्नुपर्छ अरे। जागिर पनि गर्ने, पढ्न पनि पढ्ने अरे क्या उतै।
ए, ए, ए।
मास्टर जोइन गर्यो हो 2 वर्ष के अनि।
के खाएको सिगाने?
यो प्रतिमाले गल्ती।
खै त।
नु गर नु।
ल।
जिया जिया ऊ मामाले।
जी रे, बाई बाई आइम्स बाई गरेको खै त।
गर्छ नि यसो म।
हेर्न दौडेको।
जाने भनेको त यता।
टिटी रे क्या, त्यो स्कुटीमा हिँड्ने बानी भएर। बाई बाई। ल ल ल।
ल बाबु बस है।
बाई आइम्स। ए हात हात। ल बाई।